18 अध्याय 1 देखि 6।
1देखि 6 पढ्ने।
हजुर।
परमप्रभुबाट यर्मिया कहाँ आएको यसो भन्ने वचन, उठ र तल कुमालेको घरमा जाऊ अनि त्यहाँ म तिमीलाई मेरा वचनहरू सुनाउनेछु। तब म तल कुमालेको घरमा गएँ अनि हेरेँ, उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो। अनि जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो, त्यो भाँडा कुमालेको हातमा बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडा बनायो। तब परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे इजरायलको घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सकिँदैन र? परमप्रभु भन्नुहुन्छ, हेर, जसरी चिम्टे माटो कुमालेको हातमा छ, त्यसरी नै तिमीहरू मेरो हातमा छौ।
आमेन। अनि यर्मिया एउटा भविष्यवक्ता हुन्। उनलाई चाहिँ परमेश्वरले एउटा आवाज पठाउनुहुन्छ, त उठ अनि तल जा, अलिकति तलतिर घरमा जा, त्यहाँ चाहिँ एउटा कुमाले रहेछ, कुमालेकोमा जा अनि हेर म त्यहाँ वचन हाल्नेछु भनेर भन्नुभयो। अनि त्यो यर्मिया उठेर, भविष्यवक्ता उठेर कहाँ जान्छ? त्यो कुमालेको घरमा जान्छ। कुमालेले के गरिरहेको रहेछ? एउटा चक्का रहेछ अनि माटो हालेको रहेछ, त्यो बनाइरहेको रहेछ, काम गरिरहेको छ। अनि एउटा चाहिँ काम गर्दा गर्दा माटोको भाँडा चाहिँ बिग्रियो। अनि त्यसलाई फेरि पनि त्यो काम गर्ने चक्कामाथि हालेछ अनि फेरि अर्को भाँडो बनाएछ। अनि प्रभुले भन्नुहुन्छ, जसरी त्यो कुमालेले त्यो भाँडो बिग्रिएको भाँडोलाई के गर्यो, नयाँ भाँडो बनायो, त्यसरी नै के म तिमीहरू इजरायलीहरूको ठाउँमा पनि यस्तो गर्न सक्दिनँ र भनेर प्रभुले के गर्नुभयो, उत्तर दिनुभयो है। आज म तपाईँहरूको बीचमा विशेष गरेर कुम्हालेको बारेमा बताउन चाहन्छु र कुम्हालेले कसरी भाँडो तयार पार्छ भनेर बताउन चाहन्छु। कुम्हालेको काम के हो? भाँडो बनाउने। के को? माटोको। एकचोटि हाम्रो चर्चमा पनि एकजना कुम्हाल आउनुभएको थियो। कहाँबाट? घिनाबाट। अनि तिनले चाहिँ भने, म चाहिँ माटो बनाउने काम गर्छु, माटोको भाँडो। अनि तपाईँले परासीको छेउमा देख्नु जानुभयो भने त्यहाँ पनि उनीहरूले सानो भाँडोबाट अनि कोसाहरू बनाउँछ, दियाहरू बनाउँछ, उनीहरूले दीपावलीमा दिने कामहरू गर्छ है। यो कसको काम हो? कुमालेको काम। कसको? कुमालेको। यो पहिला नेपाल इन्डिया भन्दा पनि अर्कै देशमा पहिला बढी चल्थ्यो, अर्कै देशमा। यो त पछि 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 माटोको भाँडो बनाउने सिस्टम चाहिँ यता पनि भित्रेछ है। यो मेसोपोटामियातिरको माटो चाहिँ एकदमै फरक तरिकाको हुन्छ अनि त्यतातिर यो काम चाहिँ हुने गर्दछ। अनि कति मिटर लामो हुन्छ? 3 मिटर लामो। कोही कोहीको चक्काहरू ठुल्ठुलो बनाउँछ, उनीहरूको चक्काहरू मोटाइ राम्रो हुन्छ, गाडा होइन, गाडाकोमा राखेर नचाएर घुमाएर त्यसमा आकार बनाउने कामहरू चाहिँ कहाँ गर्छ? कुमालेले गर्छ। अनि उसले के गर्छ? पहिला माटो खन्छ। माटो के गर्छ? खन्छ। माटो खनेर घरमा ल्याए पश्चात त्यसमा पानी हालेर मुस्छ, भिजाउँछ, छोड्छ। अनि त्यस पश्चात उसलाई एकदमै मजाले मुसेर बनाउँछ, एकदमै राम्रो माटो बनाउँछ। अनि माटो बनाइसके पश्चात के गर्छ उसले? के गर्छ? त्यो आफ्नो काम गर्ने थलोमा अनि राख्छ। अनि राखिसके पश्चात कैयौँ भाँडाहरू चाहिँ बिग्रिन्छ, कैयौँ बनाएको चिजहरू बिग्रिन्छ, कैयौँ कुराहरू चाहिँ राम्रो बन्छ है, राम्रो बन्छ। अनि राम्रो बनेकोलाई पनि के गर्छ उसले? आगोले पोल्छ त्यसलाई। एकदमै कोही खपडा होला, कोही इँटा होला, कोही चाहिँ मूर्तिहरू होला है, उसले माटोले बनाउँदाखेरि उसले बेसरी पहिला सुकाएर अनि तताउँछ पुरा, अनि एकदमै तुरुन्तै फुटोस् भनेर उसले राम्रो सेप गरिसके पश्चात अनि उसमा के लगाउँछ? पेन्टहरू गर्ने काम गर्छ, हो कि होइन? अनि उसले लगेर बजारमा बेच्छ है। दियाको पनि त्यही हो, कोसा दियाहरू बनाउँदा पनि अनि माथिबाट तताउने कामहरू, पेन्ट लगाउने कामहरू सबै गर्छ त्यसले है। यो सबै काम चाहिँ कसले गर्छ? कुमालेले गर्छ। आज तपाईहरूलाई त्यतिखेर भनिएको थियो एउटा राष्ट्रको बारेमा। यो राष्ट्रको बारेमा इजरायल देशले के गरेको थियो? गल्ती गरेको थियो। के गरेको थियो? जब 7-8 तिर हेर्नुहुन्छ त्यसले चाहिँ त्यो इजरायलले त्यो चढाउनु पर्ने धूपहरू धुपौरोमा अनि राम्रोसँग त्यो गर्न त गर्यो, तर जुन चिल्लो पदार्थ कम भनौँ न तेलहरू छ, पिउने कुराहरू छ, त्यो नचढाएको कारणले गर्दा, के नचढाएको कारणले गर्दा? पिउने कुराहरू है। अनि उनीहरूले कसको विरोधमा पाप गर्दै थिए? परमेश्वरको विरोधमा। उनीहरूले घिनलाग्दो काम गरेको कारणले गर्दा अनि प्रभुले भन्नुहुन्छ, यदि तिमीहरूले पश्चाताप गर्छौ भने, यदि तिमीहरू आफ्नो कामहरूबाट फर्क्यौ भने तिमीहरूप्रति म दयालु हुनेछु, तिमीहरूलाई आशिष दिनेछु, नभए तिमीहरूको देशलाई मैले भत्काइदिनेछु, तिमीहरूलाई बढाउन खोजे तापनि म हटाइदिनेछु भनेर कसले भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ। आज म विशेष गरेर इजरायलसँग सम्बन्धित होइन, तर हामीसँग सम्बन्धित म कुरा गर्न चाहन्छु। भजन सङ्ग्रह 89 को 13 र 14 कसैले पाठ गरिदिनुहोस्। परमेश्वर के हुनुहुन्छ? सबैभन्दा ठुलो कुमाले हुनुहुन्छ। परमेश्वर सबैभन्दा ठुलो कुमाले हुनुहुन्छ, जो सारा ब्रह्माण्ड र सारा नक्षत्र बनाउनु हुने है, सबैभन्दा ठुलो के हुनुहुन्छ? कुमाले हुनुहुन्छ, भाँडो बनाउने हुनुहुन्छ। पढिदिनुहोस् त 89 को 13 र 14, 89 को 13 र 14 पाउनुभयो? पढ्नुहोस् छिटो, पढ्नुहोस् उठाएर। करिना ल, अलि चर्को स्वरले,
तपाईँको सामर्थ्य पाखुरा छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने हात उच्च छ। धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, करुणा र सत्यता तपाईँको अघि अघि जानेछ।
अलि चर्को स्वरले उठेर पढिदिनुहोस् त, सुरुदेखि सुरुदेखि पढ्नुहोस् चर्को स्वरले, अलि मिल्ने गरी, अलि चर्को स्वरमा सुन्ने गरी।
तपाईँको सामर्थ्य पाखुरा छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने हात उच्च छ। धार्मिकता र न्याय तपाईँको सिंहासनको जग हुन्, करुणा र सत्यता तपाईँको अघि अघि जानेछ।
आमेन, हालेलुया।
हालेलुया।
के भनियो अरे? उहाँको पाखुरा के छ? एकदमै अग्लो छ, बलियो छ उहाँको दाहिने हात, हैन? अनि उहाँको हात एकदमै ठुलो छ, विशाल छ भनेर भनियो। अनि उहाँको अगाडि न्याय र धार्मिकता हुने गर्दछ। उहाँको सिंहासनमा के छ? न्याय र धार्मिकता उहाँको सिंहासनको जग छ। उहाँको सिंहासनमा, उहाँको मुहारको अगाडि अनि के छ? कृपा र सत्यता चाहिँ छ है। त्यसकारण उहाँको हात चाहिँ एकदमै ठुलो छ। अनि उहाँ चाहिँ कुमाले हुनुहुन्छ। के हुनुहुन्छ? कुमाले हुनुहुन्छ। कसरी? किनभने परमेश्वरले, म भन्दै गर्दा जब उत्पत्ति हुँदाखेरि आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, होइन? अनि स्वर्ग बनाउँदा उज्यालोलाई अलग, अँध्यारोलाई अलग, सूर्यलाई बनाउनु भयो अनि चन्द्रमालाई बनाउनु भयो, ताराहरूलाई बनाउनु भयो, पृथ्वीलाई बनाउनु भयो। कसले?
परमेश्वरले आफ्नो ठुलो हातले, आफ्नो दाहिने हातले अनि सबै कुराहरू बनाउनु भयो। मुखको वचनले बनाउँदै गर्दा उनीहरूलाई छुट्याउने कामहरू चाहिँ परमेश्वरले गर्नुभयो। अनि त्यही कुमालेले पहिलो मानिस पनि बनाउनु भयो। आमेन। कस्तो आकार हुनुपर्छ। अहिले मान्छेलाई हेर्नुहुन्छ भने मान्छेको भित्र यो गिदी कस्तो प्रकारको छ है, यसलाई निकालेर अहिले डाक्टरहरू केलाएर एक कुन्टा पात पूर्जा निकालेर के गर्नुहुन्छ? अपरेसन गर्नुहुन्छ। यतिको भाग, यतिको भाग, यतिको भाग, यतिको भाग, नसाहरू पनि काटेर यो मुटुमा अनि कलेजोको फोक्सोको कसरी काम गर्छ, त्यो खाना कसरी भित्र गएर पच्ने हो, सबै कुरा परमेश्वरले बनाउनु भयो। आमेन। कस्तो अचम्मको है हाम्रो परमेश्वर, हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो आँखाको सानो सानो नानी छ अनि त्यसमा नसाहरू छ, त्यो कस्तो प्रकारले परमेश्वरले बनाउनु भयो। अनि यहाँ सास लिने र दिने है कस्तो प्रकारको बनाउनु भयो। हालेलुया, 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 हालेलुया। अलि अगाडि आउनुहोस्, कोही पनि यसो ढाड यसरी गरेर नबस्नुहोस्, निन्द्रामा नबस्नुहोस् है, तर प्रभुमा चाहिँ रहिरहनुहोस्। सुन्नुहोस्, मैले बहुत गहिरो कुरा भन्दैछु। कुमाले को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यो अहिलेको मान्छे कहिले बनाउनु भयो? जब सुरुवाती थियो नि त्यतिखेर बनाउनु भयो परमेश्वरले। कस्तो डिजाइन, कस्तो प्रकारको डाक्टर, कस्तो प्रकारको साइन्टिस्ट है, कस्तो प्रकारको त्यो भूगोललाई सबै कुराहरू अलग गर्ने, त्यो प्रकाशहरूको ज्योतिहरू कालो निलो हरियो पहेँलो सबै ज्ञान भएको, बुद्धि भएको, अनि सबै कुराहरू छर्लङ्ग र स्पष्ट देख्ने है। अनि त्यो देख्ने परमेश्वरले अनि मान्छेलाई जब बनाउनुहुन्छ, उत्पत्तिको के भन्नुहुन्छ 26-27, लौ अब हामीले के बनाऊ, हामी जस्तै एउटा चित्र भएको, मुहार भएको एउटा मानिसलाई खडा गरौँ होइन। अनि मान्छेलाई जब बनाउनुहुन्छ उसको नाकमा के फुकिदिनुहुन्छ? सास फुकिदिनुहुन्छ। बनाइसक्यो गरेर सास जब फुक्नुहुन्छ त्यो मान्छे जीवित हुन्छ, तब बोल्न थाल्छ है। अनि सबै कुराहरूलाई, जीवजन्तुहरूलाई पनि बनाउनुहुन्छ है। सुन्दै हुनुहुन्छ? यतै रहनु होला है, तपाईँहरू यताउता नगर्नु होला। अनि त्यो मानिसलाई चाहिँ अधिकार दिनुभयो। त्यो मान्छेको नाकमा जब फुकिदिए पश्चात सास आयो, बन्यो, उसलाई पनि अझै त्यो पनि भएन, उसको लागि अर्को श्रीमती बनाउनु पर्ने। अनि उसलाई फेरि पनि मरेको जस्तै बेहोस पारेर उसको ठुलो यो करङ एउटा भाँचेर अनि त्यो अर्को माटो बनाएर त्यसमा हालिदिन्छ है, हालिदिनुहुन्छ। अनि हालिदिइसके पश्चात त्यो दुइटैलाई फुक्नुहुन्छ अनि दुइटैजना खडा हुन्छ। अनि आदमले के भन्छन्? यिनी त मेरो हाडको हाड, मासुको मासु छन्, यिनी अबदेखि के कहलाइनेछन्? हब्बा कहलाइनेछन्। आमेन।
आमेन।
पहिलो कुमाले को रहेछ? परमेश्वर। पहिलो कुमाले को रहेछन्? परमेश्वर हुनुहुन्छ, जसले हामीलाई बनाउनु भयो। अहिलेको कुमाले मान्छे बनाउन सक्दैन, भाँडो बनाउँछ। तर पहिलो कुमालेले के बनाए? मान्छे बनाए। आमेन, हालेलुया। अनि उहाँले जब बनाउनु भयो, यर्मिया 8:9 8, यर्मिया 18:8 र 9 पढिदिनुहोस् त, त्यहीँ छ, के छ हेर्नुहोस् त।
8 र 9। अनि त्यो जाति जसको विरोधमा मैले यसो भने, आफ्नो दुष्टताबाट फर्क्यो भने जुन विपत्ति मैले तिनीहरूमाथि ल्याउने विचार गरेको थिएँ, त्यस विपत्तिबाट म मन फर्काउने छु। तर जुन घडी म कुनै जातिको विषयमा र कुनै राज्यको विषयमा म बनाउँछु र रोप्छु भन्नुला। नसम्म।
के गर्नुभयो परमेश्वरले? यदि इजरायल जातिले पश्चाताप गर्यो, फर्क्यो भने मैले जे योजना बनाएको छु के गर्नेछु, अब त्यो म आफ्नो मन बदल्नेछु, अर्थात् बनाउने पनि छु अनि त्यसलाई भत्काउने इच्छा गरेको छु, साथमा बनेको छ, अनि त्यो कुराहरू सबै म बदल्नेछु है। जब आदमलाई बनाउनु भयो परमेश्वरले, आदमलाई फल्दै र फुल्दै वृद्धि हुँदै लैजाने कुराहरू गर्नुभएको थियो है। के गर्न भन्नुभएको थियो? फल्दै फुल्दै वृद्धि। तर त्यो आदम र हव्वाले के गरे? पाप गरे। के गरे? विनय एकछिन नबोल्ने है। के गर्ने गरे? फल्दै फुल्दै र वृद्धि हुँदै। तर तिनले पाप गरे पश्चात तिनीहरूको माथि श्राप आयो कि आएन? श्राप आयो र उनीहरूको कारणले गर्दा अहिले पनि हामीले दुःख भोगिरहेका छौँ, हाम्रो पुर्खाले गर्दाखेरि है। तर जब तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ भने, जब हामी भन्छौँ म फेल भएँ, के भएँ? फेल भएँ, म चाहिँ अब मेरोमा कुनै पनि आशा छैन भन्छौँ। जब म एकदमै त्यो सक्सेस भएन, अर्थात् म पुग्न सकेन, मेरो उद्देश्य चाहेको कुराहरू पुर्याउन सकेन, त्यो अनसक्सेसफुल भए, भनेको जस्तो बनाउन सकेन भने पश्चात हाम्रो जीवनमा केही समस्या छ है। हामीले बुझ्नुपर्छ। के बुझ्नुपर्छ? हामीमा केही समस्या छ, हामीले कहीँ न कहीँ गल्ती गरेका छौँ, कहीँ न कहीँ पाप गरेका छौँ, कहीँ न कहीँ हामीले कुमालेको हातमा भएको कुराहरू हामी बिर्सेका छौँ। त्यस कारणले गर्दा जसरी परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू त कुमालेको हातमा भएको, हे इजरायल तिमीहरू कुमालेको हातमा भएको भाँडो हो, त्यसरी नै हामी चाहिँ परमेश्वरको हातमा भएको भाँडोहरू हौँ। आमेन। अनि हामीमा यदि समस्या आउँछ, हामीमा कष्ट आउँछ, दुःख आउँछ, हाम्रो भनेको चिजहरू पुरा भइरहेको छैन भने हामीमा के छ? केही समस्या छ। के छ? के छ? त्यो चाहिँ बुझ्नुपर्छ। हामी चाहिँ कसको हातको भाँडोहरू हो? माटोहरू? परमेश्वरको हातको माटो हौँ। हामीलाई यसरी गर्नु पनि सक्नुहुन्छ, एउटा ठुलो आकार पनि दिन सक्नुहुन्छ। यदि हामीलाई समस्या आउँदैछ, हामीलाई केही कुराहरू हुँदैछ भने हामीले के गर्न पर्यो? त्यसो भए परमेश्वरले के सल्लाह दिनुभयो तिनीहरूलाई? तिमीहरूले पश्चाताप गर। के गर? के गर? पश्चाताप गर्नुपर्छ। के गर्नुपर्छ? पश्चाताप। पूर्ण रूपले आफ्नो सारा हृदयले प्रभुको उपासना गर्ने, उपवास बस्ने, आफ्नो पाप गल्तीहरूलाई सम्झिने र भन्ने, प्रभु क्षमा गर्नुहोस्, मेरो गल्तीलाई उठाइ लिएर जानुहोस्, मलाई मेरो गल्तीलाई क्षमा गरिदिनुहोस् भन्दै प्रभुमा के गर्नु पर्यो? क्षमा माग्न पर्यो, पश्चातापी हुन पर्यो, प्रार्थना गर्नु पर्यो, रुनु पर्यो प्रभुसँग, अनि प्रभुको प्रशंसा गर्न पर्यो। के गर्न पर्यो? के गर्न पर्यो? तीन चारवटा कुराहरू केवल एउटै प्रार्थनामा गरिन्छ। जब प्रार्थना गर्नुहुन्छ तब आफ्नो गल्तीहरूलाई सम्झिनुहोस्, क्षमा माग्नुहोस् प्रभुसँग, अनि उहाँसँग, अनि आफ्नो दुःखहरू पोख्नुहोस्, रुनु कराउनुहोस्, प्रभुमा पश्चातापी हुनुहोस्। आमेन। आमेन भनेको के हो? यस्तै होस्। आमेन। हालेलुया। प्रभुले भन्नुहुन्छ, यदि तिमीहरूले पश्चाताप गर्यौ भने म आफ्नो मन फिराउनेछु। त्यसकारणले हामी चाहिँ कुमालेको हातमा भएको माटोहरूमा है, यदि हामी प्रभुमा धेरै घमण्ड, धेरै रिस, क्रोध अनि डाह अनि हटिपना गर्छौँ भने त्यो माटोलाई के गर्न सक्नुहुन्छ? फुटाइदिन पनि सक्नुहुन्छ है। यो चाहिँ कुराहरू सम्झिनुपर्छ। त्यस कारण माटो कस्तो बनिनुपर्छ त्यो पश्चाताप चाहिँ गर्नुपर्छ। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। म चाहिँ कलेजमा गएको थिएँ अनि म चाहिँ ब्याचलर पढेको, के ब्याचलर पढेको, म काठमाडौँमा काम गरेको, मसँग पैसा भएको, इन्डिया जाँदाखेरि त अलिक घमण्डै गर्ने अनि सोच्ने म जस्तो कोही पनि छैन। अनि अरूसँग बोल्दा पनि उनीहरूले सधैँ जिस्काउँदाखेरि उनीहरूसँग हठी व्यवहार गर्ने। अनि एक वर्ष जब भयो त मलाई केही पनि आएन। तर एक वर्ष नपुग्दै म चाहिँ त्यो बिचको दौरानमा मलाई केही पनि आउँदैन। मैले देख्थेँ एकदम स्मार्टनेस तरिकाले म सुन्न खोज्थेँ तर बुझ्थेन है। एकदमै के भन्छ उत्कट इच्छा हुन्थ्यो तर हुन्थेन। तर प्रभुमा मैले चाहिँ रोएर प्रार्थना गर्न लागेँ। मैले कहाँनिर गल्ती गरेको छु, कहाँनिर चुकेको छु, कहाँ मैले तपाईँसँग सम्बन्ध बिगारेँ प्रभु, मलाई तपाईँले मलाई जोड्नुहोस्, त्यहाँबाट मलाई उमार्नु भएको होस् त्यहाँदेखि भनेर जब म प्रभुसँग प्रार्थना गर्न लागेँ, प्रभुमा रुन थालेँ, जब प्रभुको प्रशंसा गर्न थालेँ, कुनै दिन हुन्थेन, आधा घन्टा एकदमै कम्तीमा आधा घन्टा मैले प्रार्थना गर्थेँ, त्योभन्दा बढी भएको त अब दिन हुन्थेन है। हरेक दिन जब प्रार्थना गर्थेँ, मेरो समयलाई के गर्नुभयो प्रभुले? परिवर्तन यति धेरै। अनि मैले भन्थेँ म तपाईँको भाँडो हुँ प्रभु, मलाई जस्तो बनाउन चाहनुहुन्छ मलाई त्यस्तै बनाउनु भएको होस्, तपाईँको इच्छामा अनि जहाँ प्रयोग गर्न चाहनुहुन्छ त्यहाँ मलाई प्रयोग गर्नुभएको होस्। आमेन।
आमेन।
अनि मैले यो प्रकारको प्रार्थना गर्थेँ अनि प्रभुले मलाई असल भाँडोको रूपमा तयार गर्नुभयो र त्यो भाँडोलाई असल सही ठाउँमा सदुपयोगको लागि प्रभुले के गर्नुभयो? राखिदिनु भयो। यहाँ चाहिँ म छु। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि त्यस कारणले तपाईँहरू जब कमजोर हुनुहुन्छ, जब फेल हुनुहुन्छ, अनसक्सेस हुनुहुन्छ, जब कुनै पनि आशा हुँदैन, त्यतिखेर के नछुटाउनुहोस् तपाईँले? केवल प्रार्थना गर्न नछुट्याउनुहोस्, प्रभुको अगाडि आउन नछुट्याउनु भएको होस्, तपाईँको आफ्नो गल्तीलाई सम्झिन नछुट्याउनु भएको होस्, तपाईँ प्रभुमा अनि धन्यवाद दिकन अनि प्रार्थना गर्नुभएको होस् प्रभुमा। अनि त्यसपछि प्रभुको अनुग्रह हुनेछ, तपाईँको जीवन फ्रुटफुल हुनेछ। आमेन।
आमेन।
दोस्रो कोरिन्थ इतिहास 7:14 हामी पढौँ त, सबैजनाले निकालौँ छिटो छिटो। दोस्रो इतिहास 7:14 के लेखेको छ हेरौँ त। If my people which are called by my name shall humble themselves and pray and seek my face and turn from their wicked ways, then will I hear from heaven and will forgive their sin and will heal their land. पढिदिनुहोस् कसैले नेपालीमा।
दोस्रो इतिहास कति हो?
7:14 के भन्नुहुन्छ परमेश्वरले? यदि मेरो प्रजाले आफ्नो पापहरूलाई स्वीकार गर्छ र आफ्नो मुहार मतिर फर्काउँछ, आफूलाई नम्र बनाउँछ र प्रार्थना गर्छ, मेरो मुहारलाई खोजी गर्छ भने म त्योतिर फर्किनेछु, म त्यसको प्रार्थनाहरू स्वर्गबाट सुन्नेछु है, अनि उसको पापहरूलाई म क्षमा गर्नेछु, अनि उसको जग्गा जमिन उसको देशलाई म स्वस्थ तुल्याउनेछु, बिरामी नभएको देश तुल्याउनेछु। पढिदिनुहोस् के लेखेको छ त्यहाँ।
मेरो नामले कहलाएका मेरा जनहरूले आफूलाई नर्म तुल्याए, प्रार्थना गरे र मेरा चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु।
आमेन। उनीहरूको देशलाई निको पार्नेछु, उनीहरूलाई आफ्नो दुष्ट चालबाट के गर्नु पर्यो? फर्किनु पर्यो। आमेन, हालेलुया। हेर्नु है, अनि हामी जब हाम्रो जीवनमा समस्या आइरहेको छ भने त्यहाँ चाहिँ हामी चाहिँ हुनुपर्दछ। कहाँ? येशूको पाउनिर। कहाँ? येशूको पाउनिर खुट्टानिर बसेर हामी चाहिँ रुनुपर्छ, कराउनुपर्छ, खुट्टा समात्नुपर्छ। अनि भाँडो कसको हातमा हामी हौ? परमेश्वरको हातमा भएको माटोहरू। अनि परमेश्वरले के गर्नुहुन्छ? कुट्नुहुन्छ, पिट्नुहुन्छ, हो कि होइन? कुमालेले के गर्छ?
यता पनि पिट्छ, उता पनि पिट्छ, अनि मिलाउँछ, कता सेप मिलेको छैन के। अनि तपाईँको जीवनमा अब आशिष फिराउनको लागि कहिले यताबाट कहिले उताबाट समस्या आए पनि तपाईँ निरन्तर प्रभुमा रहिरहनुहुन्छ, धन्यवादी भइराख्नुहुन्छ, प्रभुको महिमा गर्दै स्तुति गर्दै उहाँको नामलाई उचाल्दै तपाईँहरू अगाडि बढ्दै जाँदा बढ्दै जाँदा अनि सबै कुराहरू के को लागि हुनेछ? फेरि सबै कुराहरू भलाइको लागि। आमेन।
आमेन।
तब तपाईँले भन्नुहुन्छ जे भयो सबै राम्रोका लागि भयो। आमेन।
आमेन।
के भन्नुहुन्छ?
जे भयो
परमेश्वरको महिमाको लागि भयो, एकदमै राम्रो भयो है, यो भयो भनेर तपाईँले भन्नुहुन्छ। जब तपाईँले नि तब पाउमा अथवा त्यो पाउमा भन्नाले घुँडा तलतिर बसेर जब प्रार्थना गर्ने काम, रुने काम, विलाप गर्ने, एउटा छोराले बुवालाई मागेको जस्तै रोएर टिठाएर जब माग्ने कामहरू गर्न थाल्नुहुन्छ, तब तपाईँ कसको भाँडो हुनुहुन्छ? परमेश्वरको। अनि त्यो कुमालेको हातमा भएको माटो, अनि यता पनि पछार्ने उता पनि पछार्ने। अब तपाईँलाई राम्रो भाँडो, तपाईँले प्रार्थनामा के माग्नुपर्छ? अब म एउटा उच्च होइन प्रभु, तर तपाईँको इच्छामा जस्तो भाँडो बनाउन मन लाग्छ मलाई त्यस्तो बनाउनु भएको छ। आमेन।
आमेन।
अनि बनाउन थाल्ने को हो? परमेश्वर हुनुहुन्छ। जसले आदमलाई बनाउनु भयो उहाँले नै हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
अब तपाईँले विचार गर्नुपर्छ कस्तो प्रकारको भाँडो चाहिँ बनाउने त्यसो भए त है, कस्तो प्रकारको भाँडो हुन चाहनुहुन्छ? भाँडो कुमालेको हातमा जब यर्मिया जब गए हेर्नको लागि, त्यो चक्का नाच्दै थियो नाच्दै थियो, उसको हातमा बनेको त एउटा बिग्रियो, तर तेरो बिग्रेकोलाई फेरि बनाएको छन्। अब तपाईँ चाहिँ बनिएको भाँडो कस्तो बन्ने हो त्यो चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ। बडा ठुल्ठुलो घर, राजाको घरमा पनि त भाँडो हुन्छ, हुँदैन? उनीहरूको घरमा के को भाँडो हुन्छ? सुनको हुन्छ, कोही चाँदीको हुन्छ। चाइनामा देख्नुहुन्छ भने माटोको भाँडा राम्रो राम्रो प्लेट बनेको आएको हुन्छ होइन? चाइनिज प्लेट खानुहुन्छ, पुरा ठिक्क टल्केको हुन्छ हो, फुटाउनु भने कडाक्क भाँचेर जान्छ, हो कि होइन? अनि त्यो कहाँ न कहाँ केमिकल हालेर कसरी बनाएको हुन्छ, कतिले खान्छ पिउँछ त्यसमा राखेर। अनि तपाईँले चाहिँ अब कस्तो भाँडो बनाउने हो त्यो चाहिँ तपाईँले प्रभुसँग माग्नुपर्छ। तपाईँ सुनको बनिने, चाँदीको बनाउने, फलामको बनिने या काठको बनिने भाँडो हो कि है माटोको बनिने भाँडो हो कि, कस्तो प्रकारको भाँडो तपाईँ बनिन चाहनुभएको छ त्यो प्रभुसँग भन्ने। कस्तो? प्रभुसँग, ताकि प्रभुले बनाउनु भएको जस्तो भाँडो है प्रभुले बनाउनुहुन्छ। किनभने प्रभु के हुनुहुन्छ? परमेश्वरले माटोबाट हामीलाई बनाउनुहुन्छ। आमेन।
आमेन।
अयुबको 33:6 त्यही नै भन्छ होइन? अयुब 33:6 के बताउँछ? परमेश्वरले माटोबाट हामीलाई के गर्नुहुन्छ? बनाउनुहुन्छ। अनि परमेश्वरको हातमा भएको अझै पनि माटो हामी उहाँकै हौँ है, अझै पनि कहीँ कतै पनि गएको छैन। यशैया 64:8। तर अब आदरको योग्य भाँडो हुन्छ कि अनादरको योग्य? आदर त कस्तो हुन्छ? भाँडोहरू कस्तो कहाँ राख्नुहुन्छ आदरको भाँडोहरू? किचनमा कहाँ? अनि कहीँ सजाएर राख्नुहुन्छ हो कि होइन? कोही गमलाहरू हुन्छ, एकदमै राम्रो राम्रो फुल लगाएको हुन्छ त्यहाँ सजाउने ठाउँमा, राम्रो देखाउने ठाउँमा। कोही चाहिँ सजाएर मात्र राखेको हुन्छ भाँडोहरू हो। अनि कहीँ चाहिँ बाहिर फालिएको हुन्छ, कुकुर आएर चाटे पनि गयो, अनि बाख्रा आएर खाएर गए पनि हुन्छ है। केही योग्यको हुँदैन, त्यो आदर गरिएको हुँदैन, मान्छे कुचेर जान्छ, त्यो केही पनि योग्यको हुँदैन, त्यस्तो प्रकारको भाँडो बन्छ। अनि तपाईँ र म कस्तो प्रकारको भाँडो बनिनुपर्छ? तपाईँले आदर सम्मान इज्जत गर्ने भाँडो बनिन खोज्दै हुनुहुन्छ कि सबैले थुथु थुथु गरेको, घृणा गरेको, नराम्रो भाँडो बन्न खोज्दै हुनुहुन्छ। त्यो चाहिँ एकचोटि हामी विचार गर्नुपर्छ है। प्रभुमा कस्तो भाँडो हामी बनिनुपर्छ? प्रभुको अगाडि हामी आदरको योग्य, प्रभुको अगाडि सम्मानको योग्य, इज्जतको योग्य हामी बनिन खोज्दैछौँ कि प्रभुको अगाडि हामी नराम्रो बनिने? प्रभुको अगाडि यो चाहिँ साह्रै नराम्रो मान्छे, यो चाहिँ प्रभुलाई प्रशंसा गर्न जान्दैन, त्यस्तो प्रकारको भाँडो प्रभुले हामीलाई बनाउने अनि हामीले प्रभुलाई नै इन्कार गर्ने हो कि प्रभुलाई सजाएर राख्ने भाँडो बन्ने, मान्छेको अगाडि आदरणीय हुने कि है कि परमेश्वरको अगाडि? यो पनि ठुलो कुरा हो है। कसैले मान्छेको मात्र प्रशंसा खोज्छ, मलाई प्रभुले प्रशंसा गरिदिएको भए राम्रो हुन्थ्यो। तर हामीले कसको प्रशंसा चाहनु पर्दछ? परमेश्वरको। आमेन।
आमेन।
अनि मान्छे र मान्छेको तुलना गर्दाखेरि आदर योग्य बनिनुपर्छ, न कि अनादरको है। हामीले प्रभुबाट माग्नु पर्दछ, किनभने दोस्रो कोरिन्थी 4:7 बताउँदछ। हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, हामी सबैले पल्टाएर हेरौँ। दोस्रो कोरिन्थी 4:7 यहाँ यसरी लेखिएको छ, 4:7मा, But we have treasure in the earthen vessel that the excellency of the power may be of God and not of us. पढिदिनुहोस् 4:7, दोस्रो कोरिन्थी 4:7।
तर सामर्थ्यको उत्तमता चाहिँ हामी बाटको होइन तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरू छ।
यो धन माटोको भाँडोमा छ। हामी माटोको के हौँ? भाँडो हौँ। के हौँ? के हौँ?
माटोको भाँडा।
यसमा के भरिएको छ? परमेश्वरले हालिदिएको आत्मा भरिएको छ है। अनि यो धन चाहिँ एकचोटि हाम्रो मेनका बहिनीहरू पनि कहीँ सेमिनारमा जाँदा खाली रित्तो भाँडो र भरिएको भाँडोको बारेमा सुन्नुभएको थियो। यदि प्रभुको इच्छा भयो भने हामी त्यो कुराहरूको बारेमा हामी सुन्नेछौँ। तर आज हामी भन्दैछौँ कि यो जुन धन छ यो माटोको भित्र यो परमेश्वरको एकदम उत्तम सामर्थ्यले बनाइएको अनि यो के हो? माटोको भाँडो हो। आमेन। हामी आफैले होइनौँ, मान्छेले बनाएको होइन यो, तर परमेश्वरले बनाउनु भएको यो माटोको धन हो है, माटोको। अनि यसमा चाहिँ असल कुराहरू राख्नु भएको होस्, तर यो चेतावनी होस्, के भन्छ, हेक्का होस्, यो तपाईँहरूले बुझ्नु भएको होस्। यसलाई एकदमै सामर्थ्य चेतावनीको रूपमा लिनुपर्दछ कि यदि तपाईँहरू परमेश्वरको विद्रोहमा उहाँले भनेको आज्ञा पालन गर्ने भन्दा अलग बाटोमा जाँदै हुनुहुन्छ भने निश्चय नै यो याद गर्नुभएको होस्, त्यो भाँडो फुटाउन बेर लाग्दैन। के गर्न लाग्दैन?
फुटाउनु।
अर्थात् त्यो भाँडो फुटाउनु भनेको तपाईँको मृत्यु हुनु हो। के हो? त्यो भाँडोलाई यता पुट्नु, उतो पिट्नु अनि यता र उता गर्नु भनेको तपाईँको जीवनमा समस्या आउन थाल्नु हो। त्यस कारणले गर्दा तपाईँ हरेकले चाहिँ प्रभुमा यदि कहीँ कतै गल्ती गर्नुभएको छ भने तपाईँहरूले पश्चातापी चाहिँ हुनुपर्दछ, किनभने परमेश्वर कुमाले हुनुहुन्छ। उहाँ माटोबाट भाँडो बनाउन पनि सक्नुहुन्छ अनि त्यसलाई फुटाउन पनि सक्नुहुन्छ है। त्यसकारण त्यो माटोको भाँडोलाई तपाईँहरूले एकदमै राम्रो तरिकाले अनि प्रयोगमा ल्याउनु पर्छ। अनि त्यो पनि तपाईँ आदर योग्य भाँडो हो कि अनि अनादरको योग्य। दोस्रो तिमोथीले बताउँदछ 2:20 होइन, आदर योग्य कि अनादरको योग्य। अनि त्यो पनि सुन, चाँदी, काठको, फलामको, चाँदीको, के को बन्दैछ, पित्तलको, अब के को, सिल्भरको भाँडो कुन प्रकारको कहाँ प्रयोग हुन खोज्दै हुनुहुन्छ? त्यो भनेको तपाईँ आफैले प्रभुको वचनहरू कसरी लिनुभयो र कसरी चाहिँ जिउँदै हुनुहुन्छ र कहाँनिर हुनुहुन्छ, त्यो चाहिँ प्रभुबाट माग्ने काम कसको हो? तपाईँको हो।
मैले माग्दाखेरि प्रभुले मलाई यहाँनिर राख्नुभएको छ। तपाईँले माग्नुभयो भने प्रभुले तपाईँले कहाँ राख्नुहुन्छ? बाहिर राख्नुहुन्छ, विदेशमा राख्नुहुन्छ, मिसनरीको रूपमा राख्नुहुन्छ कि पास्टरको रूपमा, कि तपाईँलाई कसै डाक्टरको श्रीमतीको रूपमा राख्नुहुन्छ, कि सिडिओको रूपमा राख्नुहुन्छ, कि प्रधानमन्त्रीको रूपमा राख्नुहुन्छ? कुन कुराको लागि तपाईँले के माग्दै हुनुहुन्छ, कुन ठाउँमा बस्ने कुरा माग्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले प्रभुबाट माग्नुपर्ने हुन्छ है। तपाईँले असल श्रीमतीको रूपमा माग्दै हुनुहुन्छ कि हाउस वाइफ जुन भनिन्छ त्यहाँ राख्दै हुनुहुन्छ कि मण्डलीको सेविकाको रूपमा राख्दै हुनुहुन्छ कि म त्यहाँ मण्डलीको कुचो मात्र चलाउन पाएँ भने, त्यहाँ पोछा मात्र लगाउन पाएँ भने म चाहिँ प्रभुको सेवा गर्नेछु, या म त्यहाँ वचनको खण्ड एउटा मात्र खण्ड पाठ गर्न पाएँ भने म चाहिँ त्यहाँ चाहिँ असल सेवा गर्नेछु, म आराधनाको या म त्यहाँ गिटार बजाउन पाएँ भने, ड्रम बजाउन पाएँ भने, या किबोर्ड या गीतको लिड गर्न, या म त्यो झुन्डहरूमा काम गर्न पाएँ भने, या सुसमाचार बाँड्ने कामहरू गर्न पाएँ भने, कहाँनिर कुन अवस्थामा भाँडो बनाउनुहुन्छ भनेर तपाईँहरूले के गर्न पर्यो? प्रार्थना गर्न पर्यो। आमेन, हालेलुया। त्यस कारणले तपाईँ परमेश्वर, तपाईँको कुमालेको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँ कुमालेको हातमा तपाईँ के हुनुहुन्छ? माटो हुनुहुन्छ। आज निश्चय तपाईँले प्रार्थना गर्नुपर्छ। आजदेखि नै तपाईँहरूले यो प्रार्थना माग्नुपर्छ, प्रभु मलाई एउटा आकार दिनुभएको होस्, आदरको योग्य, सम्मानको योग्य र यो प्रयोग हुने भाँडो बनाउनु भएको होस्। आमेन। ताकि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको होस्, मानिसले प्रयोग होइन, तर परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको होस्। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद दिएको होस्। अनि हामी प्रभुमा प्रार्थना गर्नेछौँ। यसघडी आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ आज प्रभुसँग। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज हामी त भाँडो हौँ प्रभु, अनि त्यो तपाईँको हातमा भएको माटो अब तपाईँले कुटी पिटी काटी छाँटी अब तपाईँको भाँडो बनाउनु भएको होस्। किनभने प्रभु तपाईँको भजन गीतले भन्दछ, कुटी पिटी काटी छाँटी मलाई एउटा भाँडो बन्नको निम्ति सहायता गर्नुभएको होस् प्रभु। त्यो भाँडो बनाउनु भएको होस् प्रभु, साँच्चै नै त्यसलाई तपाईँको प्रयोग हुने भाँडो बनाउनु भएको होस्। यहाँ जतिजना हुनुहुन्छ हरेकलाई तपाईँले भाँडो बनाउनु भएको होस्, एउटा आदरको योग्य, सम्मानको योग्य प्रभु, सुनको होस्, चाँदीको होस्, काठको या माटोको, कुन भाँडो बनिनु आदर योग्य हुन्छ, जुन आदर योग्य सम्मानको योग्य हुन्छ त्यही भाँडोलाई पनि बन्न निम्ति सहायता गर्नुभएको होस्। तर प्रभु छलीको भाँडो होइन, पेन्ट लगाइएको भाँडो होइन प्रभु, अनि त्यो भत्केर जाने भाँडो होइन, तर सधैँको लागि एकदमै खारिएको भाँडो बन्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस्। आगोले खारिएको भाँडो बनाउनु भएको होस् प्रभु, एकदम बलियो हिष्ट पुष्ट तपाईँमा भएको भाँडो बन्नको निम्ति सहायता गर्नुभएको होस्, ताकि कुनै पनि समस्या आउँदा नटग्ने, नफुट्ने, प्वाल नहुने, तर सधैँ भइराख्ने तपाईँमा जीवित प्रभु। तपाईँलाई महिमा भएको होस् प्रभु येशू, तपाईँको नालो चालिएको होस् प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज जतिले वचन सुन्नुभयो हरेकलाई तपाईँको वचनले भरिएर पोख्त हुनको निम्ति तपाईँले सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, आशिष दिनुभएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन।